मिल्छ तिमीलाई बोल्यो। अब यसरी हामी खाना पकाइरहेको हुन्छौँ। यो खाना पकाउँदा यसरी आगो लागि भयो भने आगोको वेग हेर्नुहोस् तपाईँहरू। त्यसपछि सहजै रूपमा माथि जानुहोस्, आगो नियन्त्रण हुन्छ, पोल्दैन। त्यसमा एउटा एलपिजी पाइप हुन्छ, त्यो चाहिँ जल्दैन, त्यो राख्दा उपयुक्त हुन्छ है त। अब जस्तै हामी यसरी ग्यास लाग्छ, हामीसँग पाइप अलि लामो छ भने यो पाइपलाई यसरी फोल्ड गरेर पनि आगोलाई नियन्त्रण गर्न सकिन्छ। यो आगो लाग्दा तपाईँ सबैभन्दा पहिला आगोको कतातिर छ यसको वेग पत्ता लगाउनुहोस्, त्यसको विपरीत दिशामा जानुहोस्। विपरीत दिशामा गइसकेपछि आफ्नो फेसलाई बचाउँदै यो भइरहेको हुन्छ। सबैभन्दा पहिला आफ्नो फेसलाई बचाउनुहोस्, आफ्नो फेस बचाउनुपर्छ। त्यसपछि बिस्तारै लिएर छोडिदिनुहोस्, एकचोटि घुमाइदिनुहोस्, त्यसलाई हल्का रोल गरिदिनुहोस्। स्मदरिङ भन्छ, अक्सिजनको आपूर्ति बन्द गरिदियो भने आगो नियन्त्रण हुन्छ। यो फायर ब्ल्याङ्केट हो, तपाईँले यदि घरमा सजिलो रूपमा 2000देखि 2500मा यो मार्केटमा किन्न पाउँछ, त्यति सजिलो आगोले यसलाई जलाउँदैन र यो प्रयोग यदि किन्दा उपयुक्त हुन्छ। यो पनि त हो अक्सिजन। यसरी आगो लागि भइरहेको हुन्छ रेगुलेटरमा। अनि यो किन निभेन? यो फेरि गुरुबाले आगो निभाउनै सकेन भन्नुभयो होला होइन? निभ्यो त? निभेन नि। किन निभेन? किन निभेन? अहिले निभ्यो होइन? गुरु त्यो ठाउँमा हामीले नहान्न सकियो भने निभ्दैन। अब यो मन्डीलाई तपाईँहरूले शब्द पुरा यो हामीले अहिले भिजाएको छैनौँ र यदि तपाईँहरूले प्रयोग नै गर्नु पर्यो भने यसलाई हल्का पानीमा भिजाउनुहोस्, अनि भिजाइसकेपछि मात्रै गर्नुलाई नभए आगो लागि हुन सक्छ। यो चाहिँ अलिकति गनाउँछ अहिले। अनि नजिक जानुहोस्, अनि त्यसपछि यसरी घुमाइदिनुहोस्।
यो त अलिक खतरा विधि हो नि।
यो पोहोरोमा ननिभेको हुनसक्छ, फेस बचाउनुहोस् फेरि कहिलेकाहीँ यो ननिप्टिन सक्छ। सिलिन्डरको नजिक जाने, यो सबभन्दा पहिला त ग्यासको लिकेज कता छ पत्ता लगाउनुहोस्, अनि एक साइडमा रोल गरिदिनुहोस्।
ओ ब्रो, त्यो अघि अघिबाट नहिँड्नुहोस् त यार।
यो कहिलेकाहीँ पोहोरोमा आगो नियन्त्रण भएको हुँदैन, अनि त्यसरी बिस्तारै ल्याउनुहोस्, आगोलाई नियन्त्रण हुन्छ।
भिडियो खिच्ने बेला अघिबाट हिँड्न आउन्न क्या यार।
यसरी आगो लागि भएको छ, यसमा पानी हालेर निभ्छ होला त? निभ्यो? अनि खाना पकाइरहँदा तेलमा आगो लागि भएको खण्डमा पानी हाले निभ्दो रहेछ त? निभ्दैन है त। यसलाई त तपाईँले सकिस्तामा सल्लाह गर्नु। यदि खाना पकाइरहँदा तपाईँ यसमा पनि हामीले अक्सिजनको आपूर्ति बन्द गरिदिने हो। अब यसरी आगो लागि भइरहेछ भने सबैभन्दा पहिला आफ्नो यसमा पनि सुरक्षा आफ्नो पहिलो प्राथमिकता राख्नुपर्छ र सबभन्दा नजिक जाने, त्यसपछि पोजिसन बनाएर बिस्तारै ढल्कन छोपिदिनुहोस्, त्यसपछि हल्का एकछिन माथि दबाइदिनुहोस्। यो दबायो भने तपाईँको बिस्तारै बाँधिदिनुहोस्, आगो नियन्त्रण भइसकेको हुन्छ। कोही छ म यसो यो काम गर्न पाए हुन्थ्यो अभ्यास भन्ने व्यक्ति यसमा कोही छ भने एकजना आउँदा हुन्छ सहभागी।
यसरी कहिलेकाहीँ आगलागी नियन्त्रण नभएको हुनसक्छ है। त्यसैले गर्दा यो फेस उहाँले अगाडि लग्ने होइन, फेसलाई जति सक्दो पछाडि नै राख्नुपर्छ। प्रयास गर्नु हुँदैन। यस्तो बेला छिटोभन्दा छिटो जमिनमा बस्ने अनि आँखा अब अहिले चाहिँ एकजना अब आफूलाई सघाउने मान्छे छैन, त्यसको पछाडि आफूले गर्ने।
Aim the place of fire भनेको छ नि। देख्नुभयो, हामीले फायर एक्सटिङ्ग्विसर प्रयोग गर्दा कहाँ गर्नुपर्ने रहेछ?
अघि गुरुबाले भन्नुभएको थियो नि, अलिकति बिर्सेँ, उहाँले छुटाउनु भएको छ एउटा कुरा। यो प्रयोग गर्दाखेरि 1देखि 6 मिटरसम्म प्रयोग गर्न सकिन्छ भने यसलाई हामीले राख्दाखेरि जमिनबाट 1 मिटर माथि चाहिँ राख्नुपर्छ है त। अब यदि चोटपटक लागिसक्यो भने घाइतेलाई कसरी उठाउने त भन्ने विषयवस्तु। जस्तै
बिचौँ भागमा नाप लग्नुहोस्। त्यसपछि यदि पुरुष मान्छे हो भने छातीको भाग नाप्नुहोस्, यदि लेडिज हो भने कम्मरको भागलाई नापेर स्ट्रेचरमा आउन सकिन्छ। यसरी तपाईँको यदि केटा मान्छे बिरामी हो भने छातीको भागमा नाप लग्ने, यदि लेडिज मान्छे हो भने कम्मरको भागमा लगिन्छ है त। यो साइज यो स्ट्रेचर बनाउँदाखेरि त्यसमा त बिरामी त त्यो ठाउँमा अग्लो पऱ्यो नि त बनाउँदाखेरि। केटा मान्छेको भागमा छातीको भाग र लेडिजहरूको भाग हकमा चाहिँ कम्मरको भागलाई नापेर लग्ने र जति सक्दो स्ट्रेचरलाई नजिक लगेर बिरामीलाई बिस्तारै थप क्षति नहुने तरिकाले स्ट्रेचरमा राखेर उठाउनु पर्दछ। जब यसरी उहाँले छ नि बिरामी यसरी पल्टिरहेको छ भने बिस्तारै पहिलेसम्म क्षति रहित तपाईँले आफूतिर रोल गर्नुहोस् अनि उहाँले स्ट्रेचरलाई बिस्तारै नजिक लग्ने। अब नजिक लगिसकेपछि त्यसपछि बिरामीलाई बिस्तारै तल ल्याउने। अब यसरी बिरामीलाई यसरी लग्ने, एक वृत्तको तरिकाले माथि बिरामीलाई थप रूपले उठाउने। यसरी बिरामीलाई उठाएर सम्बन्धित ठाउँमा लिन सकिन्छ। स्थानीय स्रोत साधनले भएसम्म बिरामीलाई ठाउँमा पुर्याउन सकिन्छ। ल तल हाल्नु।